कुल ग्राहस्थ उत्पादन जीडीपीमा धानको योगदान करिब 8% हाराहारीमा छ। सरकारले तोकेको मध्यम धानको समर्थन मूल्य अनुसार यो वर्ष 1 खर्ब 48 अर्ब 38 करोड 38 लाख 50 हजार मूल्यको धान उत्पादन भएको छ। मध्यम जातको धानको समर्थन मूल्य प्रति क्विन्टल 2673 रुपैयाँ 16 पैसा छ। धान उत्पादनले अर्थतन्त्रका सूचकमा ठूलो परिवर्तन आउँछ। धान उत्पादनमा वृद्धि हुँदा अर्थतन्त्र बलियो देखिन्छ। जुन वर्ष धानको उत्पादन घट्छ त्यस वर्ष कुल ग्राहस्थ उत्पादन जीडीपी खुम्चिन्छ। धान उत्पादनमा 10%ले तलमाथि हुँदा जीडीपीमा 1%ले घटबढ हुने गर्छ। तथ्याङ्क अनुसार 2075-76को तुलनामा चालु वर्षमा 1.05%ले धान उत्पादनमा कमी आएको छ। गत वर्ष धानको उत्पादन 56,10,000 टन थियो। मन्त्रालयका अनुसार यो वर्ष 59,000 टन धान उत्पादन घटेको छ। यो वर्ष 14,58,915 हेक्टरमा रोपाई भएको थियो। धान उत्पादनमा कमी आउनुको कारण रासायनिक मलको उपलब्धतामा अभाव, उन्नत बिउ र सिँचाइको कमी, बाढी, खडेरी र नक्कली धानको बिउ प्रयोगलाई प्रमुख रूपमा औँलाइएको छ। यसका साथ कृषिबाट युवा पुस्ताको पलायन र कृषियोग्य क्षेत्रफल घडेरीमा परिवर्तन हुनु पनि कारक तत्त्वको रूपमा रहेको छ। पछिल्लो 5 वर्षको धानको उत्पादनमा विश्लेषण गर्दा 2072-73को तुलनामा यो वर्ष करिब 21%ले उत्पादकको बढेको मन्त्रालयको दाबी छ। मन्त्रालयका अनुसार उत्पादकको वृद्धि भएर यो वर्ष प्रति हेक्टर 3804 किलो धान फलेको छ। 2072-73मा प्रति हेक्टर 3154 किलो धान उत्पादकको थियो। धानको उत्पादनको हिसाबले यो वर्ष सबैभन्दा बढी धान उत्पादन गर्नेमा प्रदेश नम्बर 1, 2 र 5 रहेका छन्। यसमध्ये सबैभन्दा बढी प्रदेश 2मा 14,20,436 टन, प्रदेश नम्बर 1मा 12,45,545 र प्रदेश नम्बर 5मा 11,85,493 टन धान फलेको छ। जिल्लागत उत्पादनको आधारमा झापा, मोरङ, कैलाली, रूपन्देही र कपिलवस्तु शीर्ष स्थानमा छन्।